नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले शक्तिशाली सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र तीव्र असन्तुष्टि मौलाएको छ। सरकारको काम र पार्टी सञ्चालन पद्धतिलाई लिएर पार्टी नेतृत्व तहमै तीव्र असन्तुष्टि बढेपछि नेताहरू हिलो छ्यापा छ्यापको चरणमा उत्रेका छन्। यही बीचमा पार्टी एकता भएको 4 महिना बितिसक्दा समेत एकता प्रक्रिया तल्लो तहसम्म पुग्न नसकेको र जनवर्गीय संगठनको एकता प्रक्रिया अलमलमा पारेको भन्दै बहुसंख्यक नेता पार्टी नेतृत्व विरुद्ध खनिन थालेका छन्। तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता अर्थात् वर्तमान नेकपाका तेस्रो वरीयताका नेता माधव कुमार नेपालले यो बीचमा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली विरुद्ध सङ्गठित अभियान सुरु गरेका छन्। प्रधानमन्त्री ओलीले नेता नेपाल मुलुक बाहिर रहेको मौकामा सचिवालय बैठकबाटै प्रदेश प्रमुख तथा इन्चार्ज सह इन्चार्ज तोकेपछि नेता नेपालले पनि ओली अमेरिकामा रहेको मौकामा राजधानीमा स्थायी कमिटिका सदस्यको भेला बोलाएका छन्। तीव्र असन्तुष्टिकै बीच नेपालले आह्वान गरेको भेलामा पार्टीका बहुसंख्यक नेता पुगेपछि ओली नेतृत्वमाथि नैतिक दबाव परेको छ।
सरकारले गरिरहेको कामको समीक्षा र पार्टी एकीकरण प्रक्रियालाई कार्यकर्ताको भावना अनुसार अघि बढाउने विषयमा पार्टी नेतृत्वले खुल्ला छलफल गर्न नचाहेको, मन्त्रीहरूका गतिविधि अपारदर्शी, भ्रष्ट र पार्टीको प्रतिबद्धता विपरीत भएको तथा नेतृत्वले छलफल गर्नै नचाहेको भन्दै माधव कुमार नेपालको अग्रसरतामा नेकपाका प्रभावशाली नेताहरूको बैठक बसेर तत्काल स्थायी कमिटिको बैठक बोलाउन माग गरेपछि अहिले आपसमा नेताहरूका बीचमा जुवारी चल्न थालेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा गएको बेला वरिष्ठ नेता माधव कुमार नेपालले स्थायी कमिटिका सदस्यलाई बोलाएर सरकारले गरेको कामको आलोचना गरे लगत्तै सामाजिक सञ्जाल तथा पार्टीका आधिकारिक मञ्चमा समेत नेताहरूका बीचमा जुवारी सुरु भएको हो। काठमाडौँको एक होटलमा माधव कुमार नेपाल लगायतले स्थायी कमिटिका सदस्यहरूको भेला सम्पन्न गरे लगत्तै अमेरिकामा रहेका अध्यक्ष ओलीले जवाफ फर्काए, म नेपाल आउँदैछु, छटपट्टि नगरे हुन्छ, डुङ्गा डुब्दैन। ओली र ओली निकट नेताले सरकारको काम तथा पार्टी सञ्चालन पद्धतिको प्रतिरक्षा गर्दै गर्दा यता सरकार र पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्ट नेताहरूको संख्या भने दिनदिनै बढिराखेको छ।
सन्देश भनेको पार्टी एकजुट हुनुपर्छ, सम्पूर्ण पार्टीहरू एकजुट हुनुपर्छ, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनता एकजुट हुनुपर्छ। यो संविधानलाई बलियो बनाउँदै कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ।
अब यो विवाद भन्दा पनि केही समस्या हामीभित्र देखिएका छन्। त्यसमा मूलत पार्टी एकीकरणपछि केन्द्र त हामीले एउटा सहमतिमा बनायौँ हैन। त्यसपछि अब प्रदेश र जिल्ला र त्योभन्दा तलका पार्टी कमिटीहरू, मोर्चा सङ्गठनहरूको एकीकरणको प्रक्रियामा केही समस्याहरू देखा परेका छन्। त्यसमा हाम्रो विभिन्न कार्यदलहरूले पनि काम गर्यो, उहाँहरूले पनि सिफारिस गर्नुभएको छ। तर विशेष गरिकन अहिले पछिल्लो दिनमा हामीले के भनिरहेका छौँ भने अब यत्रो पार्टी हामी जब बनाउँदैछौँ भने यसमा मान्छेको छनौट कुन विधिबाट गर्ने त? हैन, मलाई मन लाग्यो एउटा छानिदिने, अर्कोलाई मन लाग्यो अर्को छानिदिने गरेर त भएन। यसको एउटा स्पष्ट र पारदर्शी मापदण्ड बनाइदिउँ। त्यो मापदण्डभित्र कोही पर्छ भने पर्छ, परेन भने उसले प्रतीक्षा गर्छ भनेर भनिएको छ। मापदण्ड स्पष्ट नहुँदाखेरि यी समस्याहरू आएका छन्, जस्तो कसलाई प्रदेश इन्चार्ज बनाउने।
वरिष्ठ नेता नेपालले चियापानका लागि भन्दै नेकपाका स्थायी कमिटिका सदस्यलाई बोलाएर सरकार र पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दा तत्कालीन एमाले र माओवादीका नेता प्रभावशाली नेताहरूले साथ दिएका छन्। नेकपाका दुवै अध्यक्ष ओली र दाहाल देश बाहिर रहेकै बेला नेता नेपालले डाकेको भेलामा पार्टीका जिम्मेवार शीर्ष तहका नेता समेत सहभागी हुनुलाई अर्थपूर्ण मानिएको छ, किनकि दुवै अध्यक्ष मुलुक बाहिर गए पनि अहिले नेकपामा कसैलाई पनि कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको अवस्था छैन। भेलामा सहभागी नेकपाका नेताहरूले समसामयिक विषयमा छलफल भएको जानकारी दिए पनि सरकारको काम सन्तोषजनक नरहेको भन्दै सडक र सदनमा सरकार विरुद्ध आक्रोश व्यक्त भइराखेको छ।
ओलीको कार्यशैलीप्रति खरो टिप्पणी जनाउँदै आएका वरिष्ठ नेता नेपालले सरकार सञ्चालन र पार्टी एकीकरणको अवस्थाबारे सदस्यहरूसँग राय सुझाव मात्र लिएका छैनन्। तत्काल स्थायी कमिटीमा विस्तृत छलफल नभएमा समानान्तर कमिटी बनाउने सम्मको चेतावनी दिएका छन्। यसअघि नेता नेपालले कार्यकर्ताको भावना अनुसार पार्टीको तल्लो तहका कमिटीको एकीकरण नभएको, नेतृत्वले पार्टीमा लामो योगदान गरेकाहरूलाई किनारा लगाउन खोजेको तथा सरकार शक्तिशाली भएर पनि महत्त्वपूर्ण प्रश्नमा चुकेको आक्रोश संघीय संसदको बैठकमा नै व्यक्त गरेका थिए।
15% भन्सारमा आयात हुने चिनीलाई 30% भन्सार गराइयो उहाँहरूकै माग अनुसार, चिनी माफियाको माग अनुसार। 30% भन्सारले पुगेन, पुरै रोक्न पर्छ भनेपछि आयात नै रोकियो। र प्रधानमन्त्री कार्यालयमा आजभन्दा 12-15 दिन अगाडि उहाँहरूले तामा तुलसी छोएर 54 रुपियाँमा आएको चिनी 64 भन्दा बढीमा बेच्दैन भनेर प्रतिज्ञा गरेर निस्किनु भयो। अहिले बजारमा चिनीको भाउ मैले बिहान किन्दाखेरि मेरो छेउछाउको दोकानमा किन्दा 85 रुपियाँ र गर्वका साथ घोषणा गर्दै हिँडेका छन् दसैँ तिहारमा 100 रुपियाँ नगाउँछौँ भनेर।
गुटै गुटले भरिएका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर गएको जेठ 3 गते गठित नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले स्थायी गुटहरू पुनः सलबलाउन थालेपछि नेकपाको गठन, सचिवालयको निर्माण एवं नेताहरूको जिम्मेवारी बाँडफाँडमा त्यसले तरङ्ग सिर्जना गरेको छ। 2075 साल जेठ 3 गते पार्टी एकता घोषणा हुँदा अनुपस्थित पूर्व प्रधानमन्त्री झलनाथ खनाल सुरुबाटै पार्टीमा वरिष्ठता घटाइएको प्रसङ्ग उठाएर नेतृत्व विरुद्ध आक्रोश पोख्दै आएका छन्। तत्कालीन एमाले रहन्जेल वरिष्ठतामा माधव कुमार नेपालभन्दा अगाडि रहेका खनाल एकता प्रक्रियापछि नेपालभन्दा पछि पारिएका छन्। खनालले यसलाई आफूमाथि अन्याय भएको भन्दै नसहने बताइराखेका छन्, तर नेकपाले खनालको आक्रोश सुनेको छैन। खनाल नेकपामा अहिले पनि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि माधव कुमार नेपालभन्दा पछाडि चौथो वरीयताको नेता रहेका छन्। तत्कालीन नेकपा एमालेको लामो समयसम्म नेतृत्व गरेका नेता नेपाल भने पार्टीमा फेरि पनि स्थायी प्रतिपक्षको भूमिकामा देखिन थालेका छन्। 62-63 को राजनीतिक परिवर्तनपछि भएको पहिलो संविधान सभा चुनावमा एमाले पराजित हुँदा दुई ठाउँबाट चुनाव हारेपछि नेता नेपालले नैतिकताका आधारमा पार्टीको महासचिव पद समेत त्यागेर नैतिकता देखाएका थिए। त्यसैको परिणाम बुटोल महाधिवेशनबाट खनाल एमालेको अध्यक्ष चुनिएका हुन्। जब खनाल एमाले अध्यक्ष भए तब एमालेमा नयाँ आन्तरिक समीकरण बन्न पुग्यो। खनालको इच्छा विपरीत एमाले प्रचण्ड नेतृत्वको सरकारबाट त्यति बेला बाहिरियो र ओलीकै समीकरण अनुसार नेता नेपाल प्रधानमन्त्री बन्न पुगे। यसले पार्टीमा एकाएक नयाँ समीकरण सिर्जना गराइदियो। त्यसपछि काठमाडौँ महाधिवेशनमा पुनः समीकरण फेरियो र ओली तथा नेता नेपाल फरक फरक गुटको नेता भएर उभिए। कतै पनि नखुलेका तत्कालीन अध्यक्ष खनाल ओली अध्यक्ष भएपछि पूर्व अध्यक्षको हैसियतमा दोस्रो वरीयताको नेता बन्न पुगे। नेता नेपाल तेस्रो नम्बरमा परे। तर अहिले गुटगत राजनीतिको परिणाम खनाल कमजोर बन्दा पार्टी एकतापछि नेता नेपालले ओली र प्रचण्ड पक्षको वरीयता पाएका छन्। एकता पश्चात वरीयता घटेपछि तीव्र असन्तुष्टि पोखिरहेका खनाल पनि अहिले नेता नेपालको अभियान विरुद्ध उभिएका छन्। यो नेकपामा मौलाएको स्वार्थपूर्ण समीकरणको परिणाम हो। खनालको वरीयता खोसिँदा एमालेका उपमहासचिव रहेका विष्णु पौडेल एकीकृत पार्टीको महासचिव बनेका छन्। तर अहिले पौडेल लगायतले नेता नेपालको असन्तुष्टिलाई स्वाभाविक भनिराखेका छन्। नेपाल प्यानलबाटै उपाध्यक्ष जितेका भीम राउल जो एकीकृत पार्टीको सचिवालयको सदस्य समेत बन्न पाएनन्, त्यसपछि राहुलले पनि असन्तुष्टि जनाइराखेको अवस्था छ, तर त्यसको पनि सुनवाई भएको छैन। दुवै पार्टीका अधिकांश नेतामा पुरानो गुटगत राजनीतिको धङधङ्गी अहिले एकाएक मौलाउन थालेको छ। यो नेकपा नेतृत्वका लागि गम्भीर चुनौती हो।
यो आफ्ना केही कामहरू सरकारको तर्फबाट भएनन् भनेर अनावश्यक रूपमा सडकमा, सदनमा जताततै असन्तुष्टि पोख्दै हिँड्ने कुराले हामी नेकपाको अनुशासन पद्धति प्रणालीभित्र रहेको ठहरिँदैन। तर फेरि पनि जनताले अपेक्षा गरेका कामहरूको बारेमा विभिन्न ठाउँबाट समीक्षा हुनु, टिप्पणी हुनु, आलोचना हुनु वा राम्रो कामको समर्थन हुनुलाई सहज र स्वाभाविक रूपमा लिनुपर्छ। राम्रो कामको समर्थन पनि भएको छ। जनताका अपेक्षाहरू नपुगेका ठाउँमा जनताबाट उठेका प्रश्नहरूप्रति नेकपा आफै र नेकपाको नेतृत्वमा रहेको सरकार गम्भीर हुन जरुरी छ। होइन, त्यो समीक्षा हुँदैछ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीजी यो संयुक्त राष्ट्रसङ्घको कार्यक्रमबाट फर्केर आइसकेपछि स्थायी समितिको बैठक बस्ने कुरा छ र लगत्तै स्थायी समितिको बैठकमा सरकारको बारेमा, पार्टीको बारेमा र आगामी पार्टीका कार्यदिशाको बारेमा गम्भीर समीक्षासहित हामी कुराकानीहरू गर्छौँ। अब यसरी नै निष्कर्ष निकाल्ने बेला भएको छैन, तर अब सीमाहरू रहे, कमजोरी भयो, गल्ती भयो भन्नुभन्दा पनि सरकारको तर्फबाट जनताका डेलिभरीका कामहरूको बारेमा केही सीमाहरू रहेको हामीले महसुस गरेका छौँ।
गुटगत र पूर्व पार्टीगत राजनीतिको त्यही खेलको असरले गएको जेठ 3 गते नै केन्द्रमा एकता भए पनि प्रदेश र जिल्ला अनि त्योभन्दा तल्लो कमिटिको एकता नेकपाले गर्न सकेको छैन। सार्वजनिक उपयोगका लागि नेतृत्वले योग्य मान्छेको छनौटलाई प्राथमिकता दिएको बताए पनि उनीहरूले आफ्नो गुटलाई प्राथमिकतामा राखेर निर्णय गरेको दोस्रो वरीयताका नेताहरूले आरोप लगाइराखेका छन्। यही गुटगत राजनीतिको परिणाम सचिवालयबाट भएको पछिल्लो निर्णय हो, जसले नेकपाका तल्ला कमिटिको एकता नटुङ्गिँदै नेताहरूको अर्थपूर्ण असन्तुष्टि छताछुल्ल भइराखेको छ। यसो गर्नेमा पूर्व एमालेका नेताहरू अगाडि देखिएका छन्। तत्कालीन माओवादी केन्द्रका नेताहरूले त्यसलाई मौन समर्थन जनाइराखेका छन्। नेता नेपालले पछिल्लो सिफारिसप्रति असन्तुष्टि जनाउँदै नाममा पुनर्विचार नगरिए समानान्तर कमिटी गठन गर्ने सम्मको चेतावनी सार्वजनिक गरेका छन्। जिल्ला तहको नेतृत्वका सन्दर्भमा तत्कालीन नेपाल पक्षले बहुमत जिल्ला अध्यक्ष आफ्नो पक्षमा रहेको तर अहिले आफ्नो पक्षलाई अन्याय गरिएको जिकिर गरिराखेको छ। तर जिल्ला अध्यक्ष चयनमा पूर्व एमाले र पूर्व माओवादी केन्द्रका बीचमा भागबण्डा मिलाउनु पर्ने अवस्था छ र भागमा परेका मध्येबाट पुनः ओली र नेपाल पक्षका बीचमा भागबण्डा गर्दा नेकपा पुनः गुटै गुटको चङ्गुलमा फस्ने अवस्था सिर्जना भएको छ। अर्कातिर तत्कालीन माओवादीमा पनि प्रचण्ड पछि थुप्रै उपगुट जन्मिसकेको छ, जो नेकपाको निर्णयमा अहिले प्रभाव पार्ने क्षमता राख्छ। नेकपाको प्रवक्ताबाट नारायण काजी श्रेष्ठ प्रकाशले दिएको राजीनामा त्यसैको एउटा अर्को उदाहरण हो।
माधव कुमार नेपाल पक्षले जथाभावी गरिएको सिफारिस पुनर्विचार गर्नुपर्ने आवाज उठाएपछि हुनै लागेको भनिएको जिल्ला तहको एकीकरण पुनः धकेलिएको छ। अहिले सचिवालयको बैठकबाट भएको सिफारिस पारित गर्न नहुनेमा बहुसंख्यक नेता सहमत छन्, जसले नेपाललाई साथ दिइरहेका छन्। पार्टी एकीकरणकै सिलसिलामा अध्यक्ष ओलीले जिल्ला, प्रदेश र जनसङ्गठन एकीकरणका नाममा प्रतिकूलको समूहलाई लखेटेको आरोप लागेपछि प्रचण्ड निकटका नेताले समेत नेता नेपाललाई साथ दिएका छन्। यो डरलाग्दो गुटगत चलखेल तत्काल मत्थर भएन भने नेकपा पार्टीको एकता प्रक्रिया तल्लो तहसम्म नपुग्दै पहिरो जाने खतरा देखिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेकपाभित्र मौलाएको गुटगत राजनीति र नेताहरूबीच देखिएको आरोप प्रत्यारोपको प्रसङ्ग जोडिरहेका छौँ। विशेष गरी नेकपामा अहिले माधव नेपाल समूहले विभिन्न जिल्लामा विपक्षलाई बढार्ने अभियान पार्टी नेतृत्वले चलाइरहेको आवाज उठाइरहेको छ। विधि र प्रक्रिया मिचेर जथाभावी जिल्ला अध्यक्ष तोक्न थालेपछि नारायण काजी श्रेष्ठ, वामदेव गौतम, पार्टी नेता ईश्वर पोखरेल, रामबहादुर थापा बादल सहित स्वयं अध्यक्ष प्रचण्डले समेत वरिष्ठलाई पहिलो प्राथमिकता दिन ओलीलाई दबाब दिइरहेका छन्। तर ओलीले दबाब सुन्न नचाहेको र पार्टीका कुनै पनि आधिकारिक बैठकसम्म नबोलाएको असन्तुष्टि दुवै समूहका नेताहरूको छ, जसले नेकपा नेतृत्वको सरकार समेत अप्ठ्यारोमा परेको छ।
हैन, पार्टी भनेर भनेपछि जीवन्त पार्टीमा बहस, छलफल, अन्तर्क्रिया हुँदै हुँदैन भनेर सोच्नु हुँदैन। हुनसक्छ, छलफल हुनसक्छ, अन्तर्क्रिया हुनसक्छ, कहिले सङ्गठनात्मक विषयमा उठ्न सक्छ, कहिले नीतिगत विषयमा उठ्छ, कहिले कार्यक्रमिक विषयहरूमा उठ्न सक्छ। छलफलहरू हुने कुरालाई हामीले अन्यथा मान्न मिल्दैन, अन्यथा सोच्न मिल्दैन। छलफलहरू, अन्तर्क्रियाहरू भइरहन्छन्। त्यसले चाहिँ प्रकारान्तर रूपले पार्टीलाई एउटा रूपान्तरण गर्ने, पार्टीलाई झन गतिशील बनाउने, झन एकतालाई मजबुत बनाउने दिशातर्फ नै अगाडि बढ्छ भन्ने लाग्छ। छलफलै हुँदैन भनेर सोच्नु चाहिँ मिल्दैन। पहिलो कुरा त अब अन्तर्वस्तुको हिसाबले विवादहरू पर्न सक्छ, मतभेदहरू हुन सक्छ।
मतभेद हुनै सक्दैन भनेर भन्न सकिन्न, हुन सक्छ। तर जतिसुकै मतभेद भए पनि मैत्रीपूर्ण ढङ्गले, सौहार्दपूर्ण रूपमा, स्वस्थ ढङ्गले छलफल अन्तर्क्रिया र पार्टीको विधि प्रक्रिया अनुसार छलफल गरेर अगाडि बढ्नुपर्छ र पार्टी युनिटीलाई कसैले पनि आँच पुर्याउनु हुँदैन र पार्टी युनिटीलाई अझ दह्रो बनाउनुपर्छ, पार्टी युनिटीलाई अझ दह्रो बनाउनुपर्छ, पार्टी एकीकरणलाई अझ सुदृढ गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छौँ। पार्टी युनिटीलाई, पार्टी एकीकरणलाई आँच पुर्याउने प्रकारको प्रवृत्तिहरू, जानी नजानी आँच पुर्याउने या क्षति पुर्याउने खालका प्रवृत्ति भनेर भनेको प्रकारान्तर रूपले त्यसले चाहिँ राष्ट्रिय आत्मसमर्पणवादलाई बढावा दिन पुग्छ। राष्ट्रिय आत्मसमर्पणवादलाई बढावा दिन पुग्यो भने त्यसले चाहिँ पार्टीमा विखण्डन मात्रै होइन, प्रकारान्तर रूपले राष्ट्रिय अस्मितामै गम्भीर सङ्कट पैदा गराइदिन्छ। त्यस कारणले गर्दाखेरि जबसम्म अब कम्युनिस्टहरूमा देशभक्ति भावना रहिरहन्छ, क्रान्तिकारी भावना रहिरहन्छ, राष्ट्रवादी भावना रहिरहन्छ, तबसम्म चाहिँ पार्टी युनिफाइड भएर जान्छ, एकताबद्ध भएर जान्छ। कसैमा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन रहेछ, दलाली गर्ने, गुलामी गर्ने, कतिपय शक्ति केन्द्रहरूको दलाली गर्ने, चाकरी गर्ने खालका चिन्तन प्रवृत्ति रहेछन् भने त्यस प्रकारका चिन्तन प्रवृत्तिहरू स्वतः चाहिँ आइसोलेसन भएर चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकताको तात्पर्य नै नेपाल राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको मामलामा सङ्कट पैदा भइरहेको अवस्था भए हुनाले अहिलेको एकताको खाँचो पैदा भएको आवश्यकता हो। देशको स्वाधीनताको रक्षाको निम्ति कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, देशभक्त राष्ट्रवादीहरू एकताबद्ध हुनुपर्छ। एकताले मात्रै चाहिँ तपाईँको नेपाललाई बचाउन सकिन्छ, अन्यथा चाहिँ अरू ढङ्गले बच्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ तपाईँको राजतन्त्र त विस्थापित भएको छ, सामन्तवादको चाहिँ प्रतिनिधित्व एक हदसम्म विस्थापित भएको छ, तर एकाधिकार दलाल पुँजीवाद विस्थापित भएको छैन, नव उपनिवेशवाद विस्थापित भएको छैन अथवा अर्ध उपनिवेशवाद विस्थापित भएको छैन चाहिँ। त्यस कारणले गर्दाखेरि च्यालेन्जहरू अझै पनि छन्। त ती च्यालेन्जहरू फेस गर्नका लागि चाहिँ कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरूको बिचमा एकताबद्ध हुनुको विकल्प छैन। त्यही भएर चाहिँ कम्युनिस्टहरू बिचमा एकीकरण गर्ने प्रक्रिया सुरु भएको हो। त्यस कारणले गर्दाखेरि अझ यति मात्रै होइन, अरू छुटफुट भएका अरू घटकहरूलाई पनि सबैलाई एकताबद्ध गरेर लैजानुपर्छ भनेर भनिरहेका छौँ। त्यसो भएको हुनाले जबसम्म देशभक्ति भावना हाबी भइरहन्छ, क्रान्तिकारी भावना हाबी भइरहन्छ, राष्ट्रवादी भावना हाबी भइरहन्छ, तबसम्म यो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। कसैले पनि यसलाई विभाजन गर्न सक्दैन चाहिँ। अब पार्टीका कतिपय नेताहरूमा, कतिपय कार्यकर्ताहरूमा देशभक्ति भावना, राष्ट्रवादी भावनाको विपरीत रूपले चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी भावना हाबी भएर गएछ भने त्यो अलग विषय हो चाहिँ। अन्यथा चाहिँ अहिले चाहिँ सापेक्षिक रूपमा देशभक्ति भावना नै हाबी भएको छ, राष्ट्रवादी भावना नै हाबी भएको छ। त्यसकारण यो विचारको आधारमा देशलाई युनिफाइड गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्ने अहिलेको घडीमा युनिफाइड हुनुको विकल्प छैन भन्ने लाग्छ।
जसले कुरा उठाउनु भएको छ उहाँको पनि नजिकै छौँ हामी, होइन? त्यहाँ जिम्मा परेका तपाईँ पदाधिकारीहरू हिजोदेखि नै एकदम घनिष्ठ पनि छौँ। जसले कुरो उठाउनु भएको छ नि उहाँको पनि नजिकै छौँ। अब पोखरा मान्छे काठमाडौँ नजिक हुन 200 किलोमिटर छ, होइन? अब विराटनगरको मान्छे यहाँ आउन चाहिँ अर्को 300-400 किलोमिटर होला, धनगढीको मान्छे यहाँ आउन 500 किलोमिटर छ। त्यसैलाई दूरी टाढा भन्ने भने अलग कुरा, नत्र हिमजिम गर्ने उहाँहरूले कहिले बोलाउनुहुन्छ गएकै छौँ, नबोलाए गएका छैन, आफ्नो काममा छौँ। त्यसैले हामी कसैको नजिक टाढाको मान्छे परेकै छैन, यहाँ सबैका बराबरै छौँ।
कसरी टुङ्गो लगायो अनि साङ्गठनिक
यहाँ टुङ्गो अब एक प्रकारले सचिवालयले लगायो, यो टुङ्गो पदाधिकारीको कुरा भयो। अब प्रदेश कमिटी र जिल्ला कमिटी उहाँले टुङ्गो लगाउनुहुन्छ, अनि तलका पालिका कमिटी हामी टुङ्गो लगाइदिन्छौँ। यो हामी एकदमै तपाईँले सोचेभन्दा बडा छिटो ढङ्गले यसको समाधान भएको देखेर तपाईँ आफै यो अहिलेको चुस्का नुस्खाका लागि त हो, तर तपाईँ समाधान भएपछि वहियात रहेछ भन्ने तपाईँलाई पनि पार्छौँ हामी।
कहिलेसम्म?
सकेसम्म छिटो, जब नेताहरू फर्केर आउनु भएको छैन, फर्केर आइसकेपछि विभिन्न मानवीय समस्या छ, कोही बिरामीको कुरा छ, कोही अन्तर्राष्ट्रिय सम्मेलनमा युएनको जनरल एसेम्ब्लीमा जानुभएको छ, फर्केर आएपछि काम सुरु भइहाल्छ। मैले सरकारको पर्फर्मेन्समा म सन्तुष्ट छु, किनभने तपाईँ चान्चुने कुरा होइन, 3 वर्षसम्म त्यसै लड्केर बसेका यस्ता एजेन्डाहरू जुन मौलिक अधिकारका 16वटा कानुनहरू यति चमत्कारिक ढङ्गले कुनै सरकारले गर्न सक्थ्यो, लिएर आयो, दायित्व त्यहाँ थपियो। सिन्डिकेट अहिलेको होइन, वर्षौँदेखिको थियो र त्यसलाई तोड्ने अभियान सुरु गर्यो, केही पर्सेन्ट सफलता प्राप्त गरेको छ। सरकारलाई सफल बनाउन यो अभियानमा हामी साथ दिन्छौँ। दोस्रो कुरा, तेस्रो कुरा, सुन काट्नका तस्करहरू उनको स्वर्ग भत्किएको हुनाले छटपटिया छन्। त्यो स्वर्ग जब भत्किँदैछ अनि विभिन्न ठाउँबाट चाहिँ उनीहरूले कोलाहल मचाएका मात्रै हुन्। सरकारले त्यो जालो एक प्रकारले तोड्यो, अब यो फर्कन नसक्ने ठाउँमा पुर्यायो। त्यस कारणले सरकारलाई धन्यवाद दिनुपर्ने कुरामा क्रिटिसाइज गर्नेहरूप्रति म छक्क छु।
आफ्नै पार्टी अध्यक्षको नेतृत्वमा रहेको शक्तिशाली सरकारले गरिरहेको कामको समीक्षा र पार्टी एकीकरण प्रक्रियालाई कार्यकर्ताको भावना अनुसार अघि बढाउने विषयमा पार्टी नेतृत्वले खुला छलफल गर्न नचाहेको आरोप ओलीमाथि लागेको छ। मन्त्रीहरूका गतिविधि अपारदर्शी, भ्रष्ट र पार्टीको प्रतिबद्धता विपरीत भएको तथा नेतृत्वले छलफल गर्नै नचाहेको भन्दै माधव कुमार नेपालले खुलेआम चुनौती दिइरहेका छन्। पार्टी नेतृत्वको गल्ती र कमजोरी, सरकार सञ्चालनमा देखेको बेतिथीबारे खुला छलफल गर्न तत्काल स्थायी कमिटिको बैठक बोलाउन नेता नेपालले माग गरेका छन्, जसले नेकपा नेतृत्व तरङ्गित बनेको छ। सामाजिक सञ्जाल तथा पार्टीका आधिकारिक मञ्चमा नेताहरूकै बीचमा यही विषयमा खुलेआम जुहारी चल्न थालेको छ, जुन जुहारी र आक्रोश कालान्तरमा पार्टी तथा सरकारको भविष्य मापन गर्ने आधार बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।